भाइ बहिनीहरूलाई लिएर आउँदै हुनुहुन्छ। हामी नेपालको सबैभन्दा ठुलो नदी कोशी ब्यारेजको चाहिँ के भन्दा लगभग 40औँ ढोकातर्फ छौँ। यहाँ धेरै ढोकाहरू बन्द छन्। भाइ बहिनीहरूले यसको अवलोकन गरेर धेरै मजा लिइरहेका छन्। धन्यवाद। हाम्रो चाहिँ यात्राको गुरु हाम्रो सारथीले यहाँको चाहिँ के भन्दा कोशी ब्यारेजको अवलोकन गर्दै हुनुहुन्छ। भाइ बहिनीहरूले पनि कोशी ब्यारेजको पहिलो ढोकाबाट अवलोकन गर्दैछन् र अन्य भाइ बहिनीहरू पछिबाट आउँदैछन्। क्यानलको ढोकामा उपस्थित छन्, जसमध्ये चाहिँ के भन्दा कक्षा 10 की बहिनी सन्तोषीलाई मैले यसको चाहिँ के भन्दा कोशी ब्यारेजको अवलोकनबाट।
र हामीले यस अवलोकनबाट सरकारलाई के जनाउन सक्छौँ भने हामीसँग यति धेरै विद्युत उत्पादन गर्नको लागि यति धेरै जल सम्पदाहरू छ, त्यसलाई राम्रोसँग उपभोग गरियो भने हाम्रो देशमा कहिल्यै पनि यस्तो लोड सेडिङको समस्या आउने छैन भन्ने कुरा यहाँ।
हामी अहिले बतासे लुप भन्ने ठाउँमा छौँ दार्जिलिङको। मेरो अगाडि आनन्द सर हुनुहुन्छ। आनन्द सरलाई अब आजको सनराइजको बारेमा र हाम्रो दार्जिलिङको चाहिँ यात्राको बारेमा बताइदिन म अनुरोध गर्दछु।
हाम्रो यो सनराइज चाहिँ साह्रै मनमोहक चाहिँ लाग्यो र यो दार्जिलिङ विशेषतः चाहिँ यो पर्यटकीय क्षेत्रको लागि हामी जुन भ्रमणमा चाहिँ आइयो र यो चाहिँ हाम्रो चाहिँ पूर्ण सफल भयो र केटाकेटीहरूले भरपुर आनन्द लिएको मलाई चाहिँ लाग्दछ। जुन हामीले चाहिँ दृश्य देख्यौँ त्यो अत्यन्तै राम्रो थियो।
दार्जिलिङको टी स्टेटमा सम्पूर्ण विद्यार्थीहरूले यो टी स्टेटको चाहिँ अवलोकन गर्दै आइरहेका छन्। सम्पूर्ण विद्यार्थीहरू चाहिँ यहाँ उपस्थित छन्। सबै विद्यार्थीहरूले बडो आनन्द साथ चाहिँ इन्जोय गरिराखेका छन्। बडो चाहिँ के भन्दा भावुक मुद्रामा। यतिखेर हाम्रो अब खाजा खाने कार्यक्रम सुरु हुँदैछ। यहाँ बिहानको चाहिँ हामी टिफिन खाँदैछौँ। हिमलाल गुरुले यहाँ टिफिन निकाल्दै हुनुहुन्छ। विद्यार्थीहरूले अब चाहिँ मुख उध्याएर बसेका छन्। अब भोक लागिसक्यो, बिहानदेखि 8 बजिसक्यो। आनन्द सरले पनि अब
हामीले चाहिँ यहाँ नास्ता खाने क्रममा चाहिँ छौँ र केटाकेटीहरू चाहिँ अब बिहानको करिब करिब हामी चाहिँ 8:30 चाहिँ बजिसकेको छ र केटाकेटीहरूले भोक लाग्यो भोक लाग्यो भनेर चाहिँ एकदमै चाहिँ चिच्याइरहेका चाहिँ छन् र हामीले चाहिँ त्यसको लागि चाहिँ म्यानेजमेन्ट चाहिँ गर्दैछौँ र अब चाहिँ केही मिनटमै हाम्रो चाहिँ अब ब्रेकफास्ट वितरण चाहिँ हुँदैछ।
क्षणमै। धन्यवाद आनन्द सर, धन्यवाद। हामी जापानिज टेम्पल, दार्जिलिङको जापानिज टेम्पलमा आइपुगेका छौँ। यहाँ हाम्रो विद्यार्थीहरूले यसको अवलोकन गर्ने क्रममा छन्। साह्रै मनमोहक चाहिँ दृश्य अवलोकन गर्न पाइने यो टेम्पल साह्रै नै मनमोहक लाग्यो। धन्यवाद। ल अगाडि जाऊ है। हामी अब विश्व शान्ति स्तूपतर्फ गइरहेका छौँ। हेर्दामा साह्रै चाहिँ आकर्षक देखिने यो विश्व शान्ति टेम्पलको अवलोकन भ्रमणले नेपालमा पनि शान्ति कायम गर्न सहयोग पुर्याओस्। हाम्रो चाहिँ के भन्दा बुद्ध चाहिँ भगवान्सँग यही प्रार्थना छ। अन्तिम पोइन्ट जोर पोखरीको अवलोकन अध्ययनको क्रममा छौँ। यो दार्जिलिङको चाहिँ सुके पोखरी भन्ने ठाउँबाट केही माथि रहेछ। यहाँ दुईवटा पोखरी, शिव पार्वतीको मन्दिर, विभिन्न प्रकारका माछाहरू यहाँको विशेषता रहेछ। उच्च ठाउँमा रहेको हुनाले अति रमणीय र चिसो हावापानी पाइने ठाउँ रहेछ। अति नै सुन्दर प्राकृतिक सौन्दर्यताले भरिपूर्ण यस स्थलको अवलोकन क्रममा विद्यार्थीहरू रमाएर अवलोकन गर्दैछन्। अहिले हामी इलामको कन्याम चिया बगान क्षेत्रमा छौँ र धेरै ठाउँहरू कुहिरोले ढाकिसकेको छ। तैपनि यहाँ कन्याम चिया बगानको बिचबाट सबै चाहिँ के भन्दा क्षेत्रको अवलोकन गर्दा साँच्चै नै प्रकृति विचित्रको छ, जहाँ हामी अनुभूति र हामीले अपेक्षा गरे भन्दा फरक चाहिँ के भन्दा महसुस हुन आउँछ। बच्चा बच्चीहरू हाम्रो शैक्षिक भ्रमणमा आएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू चिया बगानको विभिन्न क्षेत्रमा गएर दृश्य अवलोकन गर्दैछन्, साह्रै रमाएका छन्। सम्भवतः यो क्षण उनीहरूको जीवनमै एउटा अविस्मरणीय क्षणको रूपमा अवश्य यसले मानसपटलमा भाग लिनेछ अथवा चाहिँ यो रहनेछ। र हामी यो चिया बगान नेपालकै सबैभन्दा ठुलो चिया बगान अथवा कन्याम चिया बगानको क्षेत्रमा अवस्थित छौँ र आज यसपछि हामी बिर्तामोडमा बास बस्ने गर्छौँ। धरानको पिण्डेश्वर महादेवको चाहिँ मन्दिरमा उपस्थित छौँ। सम्पूर्ण विद्यार्थीहरूले दर्शन गरिराखेका छन्। ऐतिहासिक र धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिने धरानको यो पिण्डेश्वर महादेवको मन्दिर परिसरमा सम्पूर्ण विद्यार्थीहरू, शिक्षक मित्रहरूले अध्ययन अवलोकन गर्दै हुनुहुन्छ। धरानको पिण्डेश्वर मन्दिरको छेउमा रहेको पोखरीदेखि लिएर हामीले धरान पिण्डेश्वरको चाहिँ प्राङ्गणलाई चाहिँ के भन्दा उतारेका छौँ। मन्दिर परिसरमा छौँ। विद्यार्थीहरूले अध्ययन अवलोकनको क्रममा छन्। हामी यो बुढा सुब्बा मन्दिर परिसरमा केही सबै विद्यार्थीहरूले अध्ययन अवलोकन गर्दैछन्, यहाँको क्षेत्र दर्शन गर्दैछन्। यो परिसरको यो बाँसको फेदमा राखिएको मालाहरूको त्यो दृश्य हो। यो देख्दा अचम्म लाग्छ कि यहाँ आउने दर्शनार्थीहरूको सङ्ख्या अति नै भएको हामी पाउँदछौँ। देख्यौ नि तिमीहरूले पनि, हेर हेर कस्तो छ, कस्तो लागिरहेको छ नबिना यहाँ?
राम्रो। ए त्यहाँ हो,
ओके गुड,
एकदम राम्रो।
यति राम्रो छ है। के
अति राम्रो छ सर।
सरहरू चाहिँ दर्शन गर्दै हुनुहुन्छ। हामी मन्दिर परिसरभित्र जाँदैछौँ, अहिले प्रवेश गर्दैछौँ र यहाँको मूल मन्दिर बुढा सुब्बाको मूल मन्दिर परिसरमा छौँ हामी। यो मूल मन्दिरको दृश्य हो। हामी यहाँका पुजारी, यहाँका पुरोहित जो हुनुहुन्छ यहाँ मन्दिर परिसरभित्र छौँ हामी, त्यो दर्शनको क्रममा छौँ। धन्यवाद। भाइ पनि यहाँ उपस्थित छ,
मागेको कुरा सबैलाई भन्ने भने अलि पुरा हुन्न अरे के, अलि भन्न मिलेन नि।
त्यसले गर्दाखेरि अब उसले ल आशिषलाई पनि
त्यही हो मेरो पनि, म दानै मनमा नै मागेँ।
धन्यवाद। गुरुले पनि हेर्दै हुनुहुन्छ, केही केही माग्ने सोचमा हुनुहुन्छ कि हाम्रो गुरु?
होइन, मलाई पर्याप्त छ सबै कुरा।
धन्यवाद गुरु। हामी यहाँ धरानको बीपी मेमोरियल हस्पिटल चाहिँ क्षेत्रमा छौँ। हस्पिटल एरिया, हामी हस्पिटलको मेन चाहिँ क्षेत्रमा प्रवेश गर्दैछौँ। यहाँ नेपालकै एउटा राम्रो हस्पिटल, हामी यसको अवलोकन, विद्यार्थीहरू अवलोकनको क्रममा यहाँ हेर्दैछन्। यो त कति छ कति कि यहाँभित्र यो चाहिँ हेरिसाध्यै छैन। हामी अहिले इटरीमा छौँ। इटरीको गोर्खा किचनमा बच्चा बच्चीहरूलाई हामीले खाना खुवाउने क्रममा छौँ। हाम्रो चाहिँ खानाको डिसहरू लाग्दैछ। हाम्रो गुरु हुनुहुन्छ यहाँ, हाम्रो सारथी, हामीलाई चाहिँ के भन्दा सम्बन्धित ठाउँबाट सम्बन्धित ठाउँमै पुर्याउने र गुरुको चाहिँ योगदान सबैभन्दा महत्त्वपूर्ण रहनेछ हाम्रो चाहिँ भ्रमण यात्रामा। र भाइ बहिनीहरू हामी सबै खानाको लागि तयारी अवस्थामा छौँ।
ल म लीलालाई सोध्न गइरहेको छु, यहाँ कस्तो लागिरहेको छ तिमीलाई? यहाँ रमाइलो कस्तो लागिरहेको छ लक्ष्मी? अरे हामी अब romantic.
रोमान्टिक सर, यस्तो राम्रो छ।
Okay, your taste, you too good and you के छ, कस्तो लागिरहेको छ तिमीलाई?
दामी।
फ्यान्टास्टिक।
फ्यान्टास्टिक। मैले भिडियो लिइराखेको छु, कस्तो लागिरहेको छ तिमीहरूलाई यहाँ? राम्रो लागिरहेको छ, झक्कास लागिरहेको छ।
अलि भोक लागिरहेछ।
ओके गुड। छौँ, कस्तो लागिरहेको छ?
ठिकै, राम्रो।
राम्रो लागिरहेको छ। ल टिनकुमारी म्याडम, सुम्निमा कस्तो छ? राम्रो लागिरहेको छ। तिमीहरूलाई कस्तो लागिरहेको छ?
सही लागिरहेछ।
सही राम्रो लागिरहेको छ? राम्रो लागिरहेको छ? सही छ। ओके, म क्यामेरा यहाँ भिडियो लिइराखेको छु, कस्तो छ तिमीहरूलाई, कस्तो लागिरहेको छ यहाँ?
रमाइलो।
राम्रो लागिरहेको छ। तिमीहरूको कस्तो लागिरहेको छ?
एकदम आनन्द आएको छ एकदम।
आनन्द आइराखेको छ। कस्तो लागिरहेको छ तिमीहरूको प्रतिक्रिया देऊ ल, म भिडियो लिइराखेको छु।
झकास लागिरहेछ।
झकास। ओके, झकास। Okay good. कस्तो लागिरहेको छ तिमीहरूलाई? हामी गोर्खा किचनमा छौँ अहिले। लुक्नु मन लागिरहेको छ क्या? हाम्रो गुरुहरू पनि तयारी अवस्थामा हुनुहुन्छ। अब हामी यसको लगतै अब अहिले नेपालको सब उत्कृष्ट भन्ने त होला सपिङ मल, गोर्खा चाहिँ सपिङ मलको 6th फ्लोरबाट इटहरीको अवलोकन गर्दै हामीहरूले नेपाली परिकार खानेछौँ। कस्तो लागिरहेको छ तिमीहरूलाई? भोक लागिरहेको छ? ओके, भोक पो लागिरहेको रहेछ। यता कस्तो लागिरहेको छ? भोक लागिरहेको छ?
झकास लागिरहेछ। झकास झकास।
हाम्रो यहाँको चाहिँ अवस्थिति कस्तो लागिरहेको छ भाइहरूलाई?
एकदम रिल्याक्स र आनन्द सर, आनन्द, रमाइलो लागिरहेछ।
आनन्द छ? गणेश सोच्यो भन्दा राम्रो। ल यसलाई प्रतिक्रियामा भन भन, क्यामेरा भिडियो लिइराखेको छ कि केही लाग्यो?
सर म के भन्छ नि सर भिडियो? यहाँ यस्तो राम्रो राम्रो कुराहरू पाइँदो रहेछ नि त सर।
Okay, thank you,
यहाँ फेसिलिटी अनि भव्य छ नि सर।
धन्यवाद भाइहरू सबैलाई। अहिले हामी हेटौँडाको शहीद पार्कमा उपस्थित छौँ। हामी कर्मैसँग हेटौँडाका शहीद पार्कका विभिन्न चाहिँ दृश्य अवलोकन गर्ने क्रममा छौँ। ए यता आऊ, यता भयो, म अगाडि जाउँ ल। ल,
2049 सालको स्थानीय निर्वाचनमा हेटौँडा नगरपालिकामा अनि चाहिँ एमाले काफी बहुमतका साथ अनि चाहिँ निर्वाचित प्रतिनिधित्व गर्ने मौका पाएको थियो र अनि त्यसै समयमा अनि चाहिँ उसैको सक्रियताबाट अनि यो हेटौँडाको यस ठाउँमा शहीद पार्क बनाउने कुरा अनि उसले ल्यायो र अनि त्यो अनुसार अनि नेपालको राष्ट्रिय स्वाधीनता, स्वाभिमान र अनि वीरतालाई प्रस्तुत गर्ने ती महान अनि चाहिँ वीर योद्धा सपुतहरू जसलाई चाहिँ एउटा शिलामा अङ्कित गरौँ भन्ने उद्देश्यबाट तमाम अब चाहिँ कालीगढ कलाकारहरूले छिनाले खोपेर अनि चाहिँ यो स्मारक तयार भएको छ र अनि त्यसमा तिमीहरूले त्यहाँ चाहिँ विभिन्न अनि चाहिँ शहादत प्राप्त गर्नुहुने राष्ट्रिय विभूतिहरूको अनि योद्धाहरूको नाम पनि त्यहाँ अनि उल्लेख भएको छ। प्रभाकर पौडेल, त्यसपछि श्री रत्नकुमार बान्तवा, श्री दशरथ चन्द्र ठकुरी, तिमीहरूले किताबमा पनि अनि चाहिँ उहाँको चाहिँ परिचयमा लेखिसकेकै थियौ।
चार शहीदहरू पढ्यौँ, त्यसको अतिरिक्त
अनि त्यसपछि भक्ति थापा अलि माथिपट्टि पर्यो, शुक्र शास्त्री, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथिमा अनि चाहिँ लगायतकाहरूलाई अनि चाहिँ एउटा शिलामा अङ्कित गर्ने उद्देश्यबाट अनि चाहिँ कलाकारहरूले छिनोले खोपेर अनि चाहिँ यो स्मारक बनाइएको हो र अनि चाहिँ यो शहीद स्मारकको अनि चाहिँ प्रमुख आकर्षक केन्द्र यसको चाहिँ अनि चाहिँ पोइन्ट भनेको चाहिँ यही हो।
भनेकै
र अनि चाहिँ देशभक्त वीर योद्धाहरूका प्रति अनि चाहिँ शहादत प्राप्त गर्नुहुने अनि चाहिँ शिलामा अङ्कित योद्धाहरू बाहेक अरू पनि जति ज्ञात अज्ञात योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई अनि चाहिँ अरमादी बोर्डिङ स्कुल जो यहाँ भ्रमणमा सामेल छ अनि चाहिँ उहाँको प्रति हाम्रो चाहिँ हार्दिक सलामी र अनि चाहिँ उहाँको रगत उहाँहरूको चाहिँ नि जो रगतको अभिव्यक्ति हो र अनि चाहिँ ती कुराहरू हामीले पनि भोलिका दिनमा यदि देशले मागेको खण्डमा प्रस्तुत गर्न सकिरहौँ।
कस्तो छ खाना, कस्तो छ ल बताउ त। हामी अहिले पाल्पाको बर्तुङमा खाना खाँदैछौँ, भाइ बहिनीहरूले खाना खाँदैछन् पाल्पाको बर्तुङमा।
घर पुग्न कति घन्टा छ?
भ्रमणको अन्तिम दिन 3 घन्टा। राजन भाइ खाना कस्तो छ? मिठो छ? के छ सुम्निमा खाना कस्तो छ? दुःख मानी मानी खाए जस्तो छ, सबिनाले मुख लोक्याएछ। खाना कस्तो लागिरहेको छ हाम्रो स्मृति नानीलाई?
मिठो भएको छ।
मिठो भएको छ। नानी शुभेच्छालाई मिठो छ? कस्तो लागिरहेको छ?
एकदम भोक लागिरहेको थियो, खाएको मिठो छ सर।
फेरि एकचोटि
न भोक लागिरहेको थियो सर, खाएको मिठो रहेछ।
भोक नलाग्दा मिठो नहुने के सर?
ल नमिना।
Very very tasty.
Okay ल पर्खाइमा छन् सुस्मिता।
र लक्ष्मी म्याडमले पनि एकदमै खानालाई चाहिँ
अब समग्रमा हाम्रो चाहिँ भ्रमण आज अन्त्य हुँदैछ। यसमा लास्टमा समग्र यसको विश्लेषण कस्तो लाग्यो, भ्रमण कस्तो लाग्यो अथवा आफ्नो चाहिँ प्रतिक्रिया राखिदिनको लागि हाम्री श्रद्धेय म्याडम लक्ष्मी काफ्ले म्याडमलाई म केही कुरा राख्न गइरहेको छु। भ्रमणबारे
धन्यवाद सर। भ्रमण चाहिँ समग्र रूपमा भ्रमण चाहिँ राम्रो भयो र नयाँ नयाँ ठाउँहरू घुमियो र सबैभन्दा राम्रो मलाई के लाग्यो भने इलामको चिया बगान।
कस्तो छ खाना, कस्तो लागिरहेको छ?
एकदम मिठो हेर्नु,
कस्तो लागिरहेको छ खाना?
एकदम मिठो छ।
आशिष खाना कस्तो लागिरहेको छ? राम्रो छ। हाम्रो दौडेल भाइ खाना कस्तो छ? सागर भाइले
खाना स्पेसल घरको यहीँ छ होइन, अब त त्यस्तै हो, अलिक भोक लागिरहेको पहिला खामै।
हजुर
मलाई साग खासै मिठो लागेन अरू त।
हो। हामी पाल्पाको बर्तुङमा लास्ट दिनको खाना खाने क्रममा छौँ। भाइहरूले खाना खाने क्रममा छन्। खाना कस्तो लागिरहेको छ भाइहरूले आफ्नो आफ्नो प्रतिक्रिया चाहिँ।
मलाई चाहिँ मिठो लागेको
मिठो लागिरहेछ भन्ने मात्रै लागिरहेछ,
शिवलाई,
सर्व लाग्यो सर, एकदम मिठो छ,
एकदम घरको जस्तो, एकदम मिठो।
गणेश,
एकदम मिठो, एकदम मिठो।
घरको दाना जस्तो लाग्छ।
घरको भन्दा मिठो भन्न नआउने।
हिमकुमार,
सर मिठो
कुमार र अमृत
उहाँले खानु
मासु पनि खाइस्?
जानै गयो क्या।
50 रुपियाँ प्लेट हो।
नाचै नाच।
खै सर मलाई दिएको
म मात्र।